नमस्कार, सुनाखरी एक्सप्रेसमा स्वागत छ। आजका प्रमुख समाचारहरूमा एमालेको बागमती प्रदेश अधिवेशन प्यानल नबनाउन ओलीको चेतावनी, प्रचण्डको चीन भ्रमणमा द्विपक्षीय सम्झौता, जनकपुरमा राष्ट्रपतिलाई नागरिक अभिनन्दन, महासमिति बैठकको लागि कंग्रेसले बनायो समिति, कोशीमा मन्त्री परिषद विस्तार तथा जिम्मेवारी हेरफेर, नेपाल र चीनबीच रसुवागढी केरुङ विद्युतीय प्रसारण लाइन निर्माण गर्ने सहमति, लमजुङ अस्पतालमा डाक्टरमाथि हातपात, आरोपित वडाध्यक्ष पक्राउ। लमजुङ अस्पताल लमजुङमा डाक्टरमाथि हातपात गरेको आरोपमा प्रहरीले बेसी सहर नगरपालिका 7 का वडाध्यक्ष ऋषिराम बस्नेतलाई पक्राउ गरेको छ। घटना आइतबार राति भएको हो। प्रहरीका अनुसार आफ्नी आमालाई उपचारार्थ भर्ना गर्ने क्रममा डाक्टर सहितका स्वास्थ्यकर्मीहरूसँग विवाद हुँदा बस्नेतले मेडिकल अधिकृत डाक्टर सन्दीप अधिकारीमाथि हातपात गरेको आरोप छ। प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार वडाध्यक्ष बस्नेतलाई राति 1:30 बजेतिर पक्राउ गरिएको हो। बस्नेतमाथि कारबाहीको माग सोमबार जिल्ला प्रहरीमा जाहेरी परेको छ। लमजुङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विशाल तिवारीले आमालाई भर्ना गर्ने क्रममा वार्डको नर्सिङ स्टेशनमा वडाध्यक्षले डाक्टरमाथि हातपात गर्दै नर्स लगायतका कर्मचारीमाथि अपशब्द बोलेको बुझिएको बताएका छन्। डाक्टर तिवारीका अनुसार बिरामी भर्ना गर्दा बिरामी वा आफन्तले मन्जुरीनामा गर्नुपर्छ। राति 10:30 बजेपछि उक्त घटना भएको हो। पीडित डाक्टर अधिकारी सहित अन्य 9 जनाले प्रहरीमा जाहेरी दिएको मेडिकल सुपरिन्टेन्डेन्ट तिवारीले बताएका छन्। लमजुङको बेसी सहर 1 उदिपुर घर भएका डाक्टर अधिकारी 3 महिना अघि मात्रै लमजुङ अस्पताल आएको 3 महिना मात्रै भएको छ। वडाध्यक्ष बस्नेतले भने बिरामी भर्ना लिन नमानेर अन्तै लैजानु भनेपछि विवाद हुँदा आफूले चर्को आवाज मात्रै गरेको बताएका छन्। नेपाल र चीनबीच रसुवागढी केरुङ विद्युत प्रसारण लाइन निर्माण गर्ने सम्झौता भएको छ। नेपालले भारतपछि चीनसँग अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा 220 केबी प्रसारण लाइन निर्माण गर्ने सोमबार सहमति भएको स्रोतले जनाएको छ। त्यसैगरी सङ्खुवासभाको किमानथाका हुँदै चीनसम्म निर्माण गरिने विद्युतीय प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने दुई देशबीच सहमति भएको छ। सहमति अनुसार रसुवाको चिलिमेबाट तिब्बतको जिएङसम्म 16 किलोमिटर लामो प्रसारण लाइन चीन सरकारले बनाइदिनेछ। नेपालले भारतपछि चीनसँग अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा 12वटा सम्झौता तथा समझदारी र एउटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेश अधिवेशनमा प्यानल बनाएको थाहा पाए त्यो प्यानलका सबै उम्मेद्वारहरूको उम्मेदवारी खारेज गर्ने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकताबद्ध एमालेको नीति अनुसार अघि बढ्न सुझाव दिएका छन्। देश बनाउने र पार्टी एकजुट बनाउने कुरामा मिल्दा अलोकतान्त्रिक नहुने ओलीको भनाइ छ। उनले अध्यक्ष मण्डललाई त्यो अथोरिटी राखेर काम गर्न निर्देशन दिएका छन्। प्यानलाइज गर्ने र दुई भागमा विभाजन गर्ने खालका काम कसैले पनि नगरौं, बन्द गर्नुहोस्, ओलीको निर्देशन रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई जनकपुरमा नागरिक अभिनन्दन गरिएको छ। जानकी मन्दिरमा पूजापाठ र महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको समुद्घाटन गर्न गएका राष्ट्रपति पौडेललाई जनकपुर धाम उपमहानगरपालिकाको आयोजनामा सोमबार नागरिक अभिनन्दन गरिएको हो। जनकपुर धामका मेयर मनोज शाहले राष्ट्रपति पौडेललाई अभिनन्दन पत्र प्रदान गरेका छन्। देश र लोकतन्त्रको लागि पुर्याएको योगदानको कदर गर्दै पौडेललाई मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, नेकपा एमालेकी नेत्री जुली महतो, कंग्रेस नेता विमलेन्द्र निधि, जनकपुर धामका पूर्व मेयर बजरङ्ग प्रसाद शाह लगायतले अभिनन्दन गरेका हुन्। राष्ट्रपति पौडेललाई प्रदान गरिएको अभिनन्दन पत्रमा मैथिली भाषा प्रयोग गरिएको छ। नेपाली कंग्रेसले महासमिति बैठक तयारीको लागि 4वटा समिति गठन गरेको छ। बिहिबारदेखि शनिबार बाहेक सोमबारसम्म बसेको केन्द्रीय समिति बैठकले महासमिति बैठकको तयारी समिति गठन गरेको महामन्त्री गगन थापाले बताएका छन्। उनका अनुसार सभापति शेरबहादुर देउवाको नेतृत्वमा मूल आयोजक समिति र उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा नीति निर्माण समिति गठन भएको छ। यस्तै महामन्त्री गगन थापाको नेतृत्वमा सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा राजनैतिक प्रस्ताव समिति गठन भएको छ।
महासमिति बैठकका लागि आवश्यकता अनुसार थपी समिति बनाउने अधिकार सभापतिको बैठकले दिएको थापाले बताएका छन्। कंग्रेसले आगामी मक्सिर 13, 14 र 15 गतेको लागि महासमितिको बैठक तय गरेको छ। कोशी प्रदेशमा मन्त्रीपरिषद विस्तार गरिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोमबार मन्त्रीपरिषद विस्तार गरेका हुन्। मुख्यमन्त्री कार्कीले मोरङका लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानून मन्त्री, सोलुखुम्बुका बुद्धिकुमार राज भण्डारीलाई खानेपानी, सिँचाइ तथा ऊर्जा र धनकुटाका निरन राईलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त गरेका छन्। यस्तै कार्कीले सुनसरीका रामप्रसाद मेहतालाई उद्योग, कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त गरेका छन्। यसअघि एमालेबाट तिलकुमार मेन्याङ्ब्यो, पीके राई, एकराज कार्की, सृजना राई मन्त्री भइसकेका छन्। संविधानको धारा 168(3) अनुसार बनेको एमाले अल्पमतको सरकारले आगामी असोज 20 गतेसम्म विश्वासको मत लिइसक्नुपर्नेछ। भारतको राजस्थानबाट मनसुन बाहिरिएको औपचारिक घोषणा भएको छ। नेपालमा मनसुन भित्रिने क्रम पूर्वबाट सुरु हुने र बाहिरिने क्रम पश्चिमबाट सुरु हुने भएकोले राजस्थानबाट मनसुन बाहिरिनुलाई नेपालमा पनि कमजोर मनसुन हुन थालेको संकेतका रूपमा लिइन्छ। नेपालबाट मौसम बाहिरिने औसत मिति अक्टोबर 2 पनि नजिकिएको छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार राजस्थानबाट मनसुन बाहिरिएको एक हप्तापछि नेपालबाट बाहिरिएकोले यस वर्ष पनि त्यही आसपासमा बाहिरिन सक्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। तर राजस्थानबाट मनसुन बाहिरिएपछि पनि हावाको गति लगायतका कारणले प्रभाव पार्ने भएकोले नेपालबाट बाहिरिन केही दिन लाग्न सक्ने उनको भनाइरहेको छ। नेपालमा केही दिनदेखि मनसुन कमजोर बनेको छ। पछिल्लो 24 घण्टामा कपिलवस्तु आसपासका क्षेत्रमा बाहेक अन्यन्त्र ठूलो पानी परेको छैन। मौसम पूर्वानुमान महाशाखाले निकालेको मौसमी बुलेटिनमा पनि अबका 3 दिन ठूलो पानी पर्ने सम्भावना कम रहेको उल्लेख रहेको छ। जल तथा मौसम विभागको तथ्याङ्क अनुसार यो वर्ष मनसुन सुरु भएपछि आजसम्म 1295 मिलिलिटर औसत वर्षा भएको छ, जुन मनसुन अवधिमा हुने कुल औसत वर्षा 1472 मिलिलिटरको 88% हो। यो वर्ष औसतभन्दा कम रहेको मौसमविद झाको भनाइरहेको छ। अनुगमन समिति कास्कीले पोखरामा बजार अनुगमन गरेको छ। अनुगमनका क्रममा समितिले पोखरा महानगरपालिका 7 वाइचोकमा रहेको मिनबहादुर शेरचन स्टोरलाई 1 लाख रुपियाँ जरिवाना गरेको छ। स्टोर्सले म्याद गुज्रेका सामान बिक्री गरी उपभोक्तामाथि ठगी गरेको भन्दै समितिले जरिवाना तोकेको हो। स्टोर्सबाट 5 लिटर 12 ग्यालेन तोरीको तेल, लेबलिङ नभएको मिट मसला 2 प्याकेट, चिकन क्रेकर 10 कार्टुन, चिजबल 15 प्याकेट लगायतका झण्डै 29,000 रुपियाँ बराबरको म्याद गुज्रेका सामान नष्ट गरेको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी एवं अनुगमन समितिका संयोजक गुरुदत्त ढकालले जानकारी दिएका छन्। त्यसैगरी दालको लेबल नलगाएको, नुनको गोदाममा सरसफाई नगरेको भन्दै समितिले चेतावनी पनि दिएको छ। स्टोर्सका सञ्चालक दीपक शेरचनलाई कागजपत्र लिएर 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन समितिले निर्देशन दिएको छ। अनुगमनकै क्रममा पोखरा 3 पालिखे चोकमा रहेको गौरव ट्रेडर्सबाट म्याद गुज्रेका 18 किलो रंगीन डुम्री, नरिवल, लली पापड लगायतका सामग्री नष्ट गरी 10,000 रुपियाँ जरिवाना गरेको संयोजक ढकालको भनाइ छ। त्यसैगरी पालिखे चोकमै रहेको रेशमलाल श्रेष्ठको पसलमा अनुगमन गरी म्याद गुज्रेका 11 किलो सुजी नष्ट गरी पसलको बोर्ड राख्न र दर्ता नवीकरण गरेर मात्र सञ्चालन गर्न समितिले निर्देशन दिएको छ। यो पसललाई समितिले 5,000 रुपियाँ जरिवाना तोकेको छ। यी पसललाई पनि उपभोक्ता हित संरक्षण ऐनको दफा 38 बमोजिम सम्पूर्ण कागजपत्रसहित 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन समितिले निर्देशन दिएको छ। 19औं एसियाली खेलकुदको महिला फुटबलमा नेपाली महिला राष्ट्रिय टोली जापानसँग फराकिलो अन्तरले पराजित भएको छ। बेन्जो ओलम्पिक स्पोर्ट्स सेन्टरमा भएको समूह डीको खेलमा नेपाल जापानसँग 8-0 गोलले पराजित भएको छ। पहिलो हाफमा 5 गोल गरेको जापानको दोस्रो हाफमा 3 गोल थप्यो। जापानका लागि ओसबा हरुकाले 2 तथा सियोकोसी युजुहो, यामामोतो युजुकी, येउनो मामी, वाकी साना रेना, साका किबारा कोटुनी र हिजाकाता मायाले एक एक गोल गरेका थिए। यो हारसँगै नेपाल प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। नेपालले समूह चरणको अन्तिम खेलमा बिहिबार बंगलादेशसँग खेल्नेछ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल भियतनामसँग 2-0 गोल अन्तरले पराजित भएको थियो।
भारतले भिसामा ढिलाइ गर्दा विश्वकप क्रिकेट खेल्ने पाकिस्तानी टोली समस्यामा परेको छ। पाकिस्तानी टोली भारत प्रस्थान गर्न अब 2 दिनभन्दा पनि कम समय रहेको छ। तर भारतले अहिलेसम्म भिसा नदिएपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी प्रति कडा असन्तुष्टि व्यक्त गरेको क्रिक इन्फोले जनाएको छ। पाकिस्तानले विश्वकपको तयारीमा प्रतिकूल असर पर्ने चेतावनी दिएको छ। टोली बुधबार बिहानै पाकिस्तानबाट उड्ने तालिका भए पनि सोमबार काम गर्ने समय बन्द हुँदा टोलीलाई भिसा जारी गरिएको छैन। पाकिस्तान बोर्डले यस विषयमा आईसीसीसँग सम्पर्कमा रहेको र गुनासो सहितको पत्र लेखेको जनाएको छ। पाकिस्तानले बुधबार बिहान दुबईको लागि उडान भर्नेछ। त्यहाँ ट्रान्जिटपछि बुधबार बेलुकी हैदराबादका लागि यात्रा गर्ने तालिका रहेको छ। पाकिस्तानले आफ्नो पहिलो अभ्यास खेल शुक्रबार हैदराबादमा न्युजिल्यान्डसँग खेल्दैछ। आजको लागि सुनाखरी एक्सप्रेस यति नै।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क Amarsingh dental clinic, Amarsingh Chowk, Pokhara. Phone number 521238, 9804128504 र 9856022950।